यसै क्रममा आमा शान्ति राई, छोरा विशाल राई। र म भन्छु जति पनि हाम्रो सुम्निमा पारुहाङको लागि यसरी डोनेसन गर्न आउनु भएको छ, यो सुम्निमा पारुहाङले तपाईँहरूलाई सुख शान्ति होस्, दीर्घकाय होस्। किनभने
रोशन श्रेष्ठज्यू हाल कोरियामा हुनुहुन्छ। पत्रङबारी वार्ड नम्बर 4, पत्रङबारी वार्ड नम्बर 4मा श्रमदान गर्दाखेरि 31वटा भेस्ट उपलब्ध गराउनु भएको छ।
अहिले चाहिँ सीमाङ्कन हुन्छ, त्यो सीमाङ्कन चाहिँ अब छिट्टै मैले त्यहाँ के अरे गर्न लागेको छु केटाहरूलाई, हाम्रो काम गर्ने युवाहरूलाई। र साथै सीमाङ्कन गर्दाखेरि हाम्रो जति पनि श्रमदाता छ, श्रमदाताहरूले पनि आएर त्यो सीमाङ्कनमा सहयोग गर्नुहोला। खाजा पानी मात्रै हुनसक्छ र देश चाहिँ त्यसै नगरिकन सुम्निमा पारुहाङ नबन्ने रहेछ, कारण पैसा धेरै लाग्दो रहेछ। मैले हिसाब गरेको छेका बाह्र गर्नु मात्रै तपाईँको लगभग 80-81 लाख लाग्ने रहेछ सबै गरेर। तर सामान चाहिँ आफै बनायो भने तपाईँको थोरै पैसामा पनि सकिन्छ भन्ने हेतुले चाहिँ आज मैले बोलिहालेँ। यसमा सम्पूर्णलाई श्रमदाताहरू आइदिनु भन्ने हेतुले म फेरि पनि सेवा भन्न चाहन्छु। यसै क्रममा हाम्रो सुम्निमा पारुहाङ बन्ने भएको हुनाले यहाँ दाताहरू हुनुहुन्छ, दाताहरूले पैसा लिएर आएको हुनुहुन्छ र उहाँ दाताहरूको नाम वाचन गर्नेछु र त्यस पछाडि कति रुपियाँ आउने त्यो म भन्ने चाहन्छु। पहिलो दाता हुनुहुन्छ हाम्रो भगत बहादुर सोताङ राई र उहाँको श्रीमती मिना कुमारी सम्पाङ राई र जेठी छोरी ज्वाइँ मन्जु कला राई, जीवन राई र कान्छी छोरी विमला राई, सन्जोग लिम्बू, नातिनीहरू सुलामा रिमा राई, छोरा बुहारी अनिल सोताङ राई, कृतिका राई अनि नाति क्यानो सोताङ राई र सपरिवार र उहाँहरूको ठेगाना धनकुटे रोड 8, धरान 8 धनकुटे रोड, तर उहाँको पुर्खौली चाहिँ भोजपुर जिल्ला टेम्के मयोङ गाउँपाली वार्ड नम्बर 1बाट चाहिँ उहाँहरूले 1,10,100 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा आमा शान्ति राई, छोरा विशाल राई, उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि केही सामान खरिद गर्नको लागि चाहिँ 1,100 रुपियाँ दिनुभएको छ। उहाँहरूको धरान भोटे पुल 8। हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आयो उहाँ हाम्रा 84 वर्ष पुग्नुभएका हाम्रा वृद्ध बुवा, मेरो तर्फबाट उहाँको आयु अझै बढोस् भनेर पहिले नै म उहाँलाई सेवारो भन्न चाहन्छु। दलबहादुर राई दुमी र श्रीमती दिलकुमारी राई र यो चाहिँ के भन्दाखेरि दलबहादुर राई ज्यूको, दुमी राई ज्यूको 84 वर्ष पुगेको उपलक्ष्यमा उहाँ 84,084 रुपियाँ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि उहाँले चाहिँ खबर यो पनि छ कि अर्को साल मेरो श्रीमती पनि, तपाईँको आन्टी पनि 84 वर्ष पुग्दाखेरि म त्यति बेला पनि यो रकम थप्नेछु भनेर उहाँले सुनाउनु भएको छ। धान 15 अनि उहाँको परिवार छोराहरूको नाम पनि म वाचन गर्नु चाहन्छु। भूमिराज राई, बुहारी कला राई र छोरा बुहारी मणिराज मदना दुमी राई, कान्छा छोरा बुहारी काशीराज शान्ति कला राई र सदुमी परिवारबाट चाहिँ उहाँहरूले यो 84 वर्ष पुगेकोमा गर्नुभएको छ र अर्को साल चाहिँ त्यही 84 वर्ष पुग्दाखेरि हामी फेरि पनि यो परिवार आउँछौँ भनेर बाचा गर्दै उहाँले भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै सेवा भन्न चाहन्छु, धेरै धेरै सेवा।
र म भन्छु जति पनि हाम्रो सुम्निमा पारुहाङको लागि यसरी डोनेसन गर्न आउनु भएको छ, यो सुम्निमा पारुहाङले तपाईँहरूलाई सुख शान्ति होस्, दीर्घकाय होस्। किनभने अब अहिले हामी धेरै चेतनशील छौँ न, यो चेतनशील आउनुको लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्छ। अब यो राजनीतिकले कस्तो मोड छ त्यो सबैले हेर्नुहोला र यो राजनीतिकले गर्दाखेरि हामीमा कति के कमजोरी छ, यो सबै कमजोरीलाई चाहिँ मनन गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ होला भन्दै मेरो पनि यो सानो वक्तव्य यहीँ अन्त गर्छु। सेवारो भन्न चाहन्छु र केही दुई शब्द बोलिदिनु भएन। यहाँ दिदीले
हाम्रो बन्नु गइरहेको हुँदाखेरि पहिल्यैदेखि हामीलाई त दिने मन त छ, तर धन छैन होइन, मन भएर मात्रै हुँदैन। र अहिले चाहिँ यो अपर्च्युनिटी कसरी मिल्यो भने मेरो बाबा 84 वर्ष पुग्नुभयो। अनि गाउँमा चाहिँ एउटा प्रचलन छ 84 गरिदिने, तर त्यो हाम्रो संस्कार हो कि होइन भनेर म चाहिँ खोजिरहेको छु। धेरैजनालाई सोधेँ कसरी गर्ने कसरी गर्ने, कसैले बाहुन पढाएर गर्दछ, कसैले टोलीमा चढेर बिहा गरिदिने चलन रहेछ, अनि राँगा काट्ने भोज गर्ने होइन त्यही रहेछ। तर हाम्रो संस्कारको चाहिँ के हो त भनेर म अन्यलमा परेँ। अनि होइन मैले अब बाउलाई सोधेँ, होइन हाम्रो संस्कार पनि होइन रहेछ, अब एउटा संस्कार के हो हाम्रो राई 84 गर्ने चाहिँ कसरी चाहिँ गर्ने गरिन्छ त हाम्रो गर्ने भनेर अब अन्यलमा परेको हुनाले म बाबासँग सल्लाह गर्दाखेरि बरु हाम्रो सुम्निमा पारुहाङलाई दिउँको पैसा त खुवाउने है बाबु भनेको हुन्छ भनिहाल्नु भयो, एकै वचन केही नै भन्नु भएन। अनि उहाँको त्यो अलिकति पैसा त्यो हौज गर्ने पैसाले चाहिँ हाम्रो सुम्निमा पारुहाङ चाहिँ बनोस् भनेर एउटा इँटा थप्छ कि भनेर चाहिँ यो हामीले एउटा छोराहरूको बसेर सल्लाह गरेर बाबुलाई बनाएर उता दिदीले पनि भयो सम्पूर्ण यस्तै मैले अरू बेला पनि सुनिरहेको छु। हाम्रो यो त पत्रकारिताबाट पनि होइन, एउटा के भन्छ प्रत्येकले पैसा दिइराखेको त्यस्तै त्यस्तै पैसाहरू होइन वृद्ध भत्ता थापेर दिइराखेको छ। त्यस्तै हामीले पनि एउटा उदाहरण अरूले पनि सिक्ने दिउँ अथवा एउटा मेसेज जाओस् भनेर पनि हामीले यसो दुई पैसा भए पनि एउटा इँटा थपिन्छ भनेर सहयोग गर्नुपर्छ भनेर।
टिमहरूलाई हाम्रो नमस्कार सेवा
हातैमा।
सहयोग होस्। हजुरले भने जस्तै एउटा इँटा थप्दाखेरि अलिकति सहयोग हुन्छ भनेर फेरि फेरि नि गर्नु सकियो भने फेरि फेरि नि गरौँला। आजलाई चाहिँ यति नै। हजुरहरूलाई सबै हामीले के भन्नु अरू जानिँदैन, हजुर जानेको यति नै हो। र हामी सधैँभरि यसरी नै हजुरहरूको अगाडि उभिनु पाउनुलाई चाहिँ हामीलाई एकदमै गौरव खुसी लागेको छ। अनि यहाँ भाइ बहिनी सबैको बेल्चा यहाँको सबै हाम्रो के भन्छ जस्तै हामी भएर बसौँ। मेरो एउटा नाति, हजुरहरूलाई एउटा रिक्वेस्ट गरेपछि मेरो नातिको कान्छी छोरीको नाम छुँदैछ, क्रिस राई सुब्बा चाहिँ छुँदैछ। हजुरहरूले त्यसैमा अब जाइहाल्छ होला। पत्रकारज्यूहरूलाई, हजुरहरूलाई, हाम्रो हजुरलाई नमस्कार सेवारो। यो तपाईँ के छ?
ल।
ल सबैलाई नमस्कार है। यहाँ चाहिँ अहिले हाम्रो वार्ड नम्बर 4 पत्रङबारीबाट सहयोगहरू गर्नुभएको छ। यहाँनिर चाहिँ यो भेष चाहिँ हाम्रो रोशन श्रेष्ठज्यू हाल कोरियामा हुनुहुन्छ है। उहाँले चाहिँ वार्ड नम्बर 4 पत्रङबारीमा घर हो। उहाँले चाहिँ यो भेस्ट चाहिँ श्रमदानको लागि सहयोग गर्नुभएको छ। विदेशमा भएर पनि उहाँले यसरी श्रमदान गरिराख्नु भएको छ। यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। श्रमदानको लागि यो भेस्टहरू हामीलाई उपलब्ध गराउनु भएको छ। यो भेस्ट चाहिँ हाम्रो वार्ड नम्बर 4मा श्रमदान गर्नेहरूको निम्ति भनेर उहाँले चाहिँ भन्नुभएको छ यो चाहिँ होइन। त्यसै गरी विदेशमा उहाँहरू बसेर यो औजारहरू चाहिँ उहाँहरूको एउटा ग्रुप बनाएर औजारहरू, गैँतीहरू र बेल्चाहरू चाहिँ सहयोगको निम्ति म मार्फत पत्रङबारी वार्ड नम्बर 4मा श्रमदान गर्नका लागि चाहिँ उहाँले चाहिँ यसरी आउनु भएको छ। यसमा 10वटा बेल्चा र 5वटा गैँती उहाँले उपलब्ध गराउनु भएको छ। यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यो देशमा विदेशमा रहेर पनि आफ्नो देशको लागि केही चिन्ता फिक्री गरिकन यसरी सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै फेरि एकचोटि
नाम भनिदिनुहोस् न, सहयोग तपाईँको।
सहयोग गर्नुहुने चाहिँ यो टिसर्ट चाहिँ रोशन श्रेष्ठज्यू हाल कोरियामा हुनुहुन्छ, पत्रङबारी वार्ड नम्बर 4, पत्रङबारी वार्ड नम्बर 4मा श्रमदान गर्नको निम्ति 30वटा है, 30वटा भेस्ट उपलब्ध गराउनु भएको छ।
पहिला देखाउनु त्यहाँ नाम।
र उहाँको विदेशमा रहनु भएकोहरूको वार्ड नम्बर 4 पत्रङबारी घर मात्रै मिलेर यो 10वटा बेल्चा र 5वटा गैँती चाहिँ विदेशमा रहनु भएको घर मात्रै मिलेर चाहिँ सहयोग गर्नुभएको छ वार्ड नम्बर 4 पत्रङबारीको लागि भनेर है त।
यो सबै है। ल,
पत्रङबारी निवासी नै सबै होइन?
सबै पत्रङबारी सबैजनालाई।
धन्यवाद। रोशन श्रेष्ठ है।
अब त्यो पदमबारीमा श्रमदान चाहिँ के हुने हो?
आज थोरै हाम्रो ट्याङ्कीहरू मर्मत गर्नुपर्ने होइन, त्यहाँनिर चाहिँ ट्याङ्कीलाई मर्मत गरेर श्रमदान गर्ने भएको छौँ। हामी धेरै थोर छौँ, धेरै छैनौँ। अब सुरुवातीमा हो, माथि चाहिँ अलिकति अब गाउँ साइड पनि छ होइन, तर पनि अब हामी एक दुईजना मिलेर श्रमदान गर्दैछौँ। धेरैमा त्यसको 10-15 जना हुन्छ होला।
पत्रङबारीमा।
पत्रङबारी।